जति पनि तपाईँले कमाउनुहोस् न, 70 वर्षको अन्तरालमा नि कसले पनि कति तपाईँले कमाउनु भयो, तपाईँले के के किन्नुभयो भुलि पठाउँछ। किनभने 70 वर्षको दौरानमा तपाईँलाई चिन्ने व्यक्ति पनि सबै मरिसकेको हुन्छ। हामी सदाको लागि अमर छैनौँ यो संसारमा। Don't be forever poor in heaven. स्वर्गीयमा सदाको लागि गरिब नहुनुहोला। 11 जुन 2021 मा यो पब्लिस भएको न्युज हो। त्यति बेला न्युज रिडरले के भनिन् भने इन्डियन ब्याङ्कमा 18,830 करोड 10 सालदेखि आजसम्म अनक्लेम छ अरे।
18,830 crore rupees is lying unclaimed in Indian banks.
त्यत्रो पैसा कतिले राखेको छ, तर त्यो पैसा नझिकिकन उनीहरू सायद मर्यो होला। त्यही कारणले गर्दा 10 सालदेखि त्यो पैसा अहिलेसम्म क्लेमै गरेको छैन अरे। नेपाली पैसा 30,128 करोड हुन्छ। ह्युज पैसा, पसिना बगाएर कमाएको पैसा, दुःख उठाएर कमाएको पैसा, खाई नखाई जम्मा गरेको पैसा इन्डियन ब्याङ्कमा यो न्युजले के भन्छ भने 18,830 करोड आइसी अहिले पनि छ अरे। अनि यो न्युज सुन्दा मलाई लाग्यो, त्यत्रो दुःख गरेको पैसा, पसिना बगाएर कमाएको पैसा यो व्यर्थ गएन र? आज हामी इकोनोमिक संसारमा जिएको छु। म्याक्सिमम मान्छेको मुखमा नि घुमिफिरी पैसामै टुङ्गिन्छ। यहाँसम्म कि म आत्मिकी हुँ भन्ने व्यक्तिले पनि लास्टमा घुमाएर फिराएर उनीहरूको मन कता कता पैसामै टुङ्गिन्छ। बिहा पनि अन्तमा जति माया भने त अन्तमा पैसामै टुङ्गिन्छ। काम पनि पैसामै टुङ्गिन्छ। स्कुलमा एडुकेसन सिस्टम राम्रो छ भन्छ, लास्टमा पैसामै टुङ्गिन्छ। हस्पिटलमा यहाँ एकदम राम्रो ट्रिटमेन्ट दिन्छ भन्छ, लास्टमा पैसामै टुङ्गिन्छ। यो संसारमा नि यो पैसा यस्तो ट्रेन्डमा चलेको छ नि, जसरी एउटा केटाकेटीहरू दिवाना हुन्छ नि, संसारको मान्छेहरू पैसा रुपैयाँमा यति पागल भएको छ। अस्ति भर्खर हामी टिममा प्रार्थना गर्दाखेरि प्रोफेसी क्या सुन्नुहोस्, विश्वासीको धेरै पैसाहरू जो प्रभुमा छैन उनीहरूको खल्तीमा जाँदैछ अरे। अनि प्राय जस्तो विश्वासीले दुईटा कुरामा बढी पैसा खर्च गर्दैछ अरे, सपिङमा, अर्को हस्पिटलमा। अब यही कुरामा पवित्र आत्मालाई तपाईँले सोध्दै गर्नुहोस्, पवित्र आत्माले तपाईँको मनको आँखा खोलुन्। एक नम्बर जाउँ हामी, After 70 years no one will remember you because all who know you will die. यो साल कतिजना बितेको मैले सुने। अङ्कल एडन रोङ्गोङ उहाँ हुनुहुन्न, रेशम राज पौडेलजी उहाँ पनि बित्नुभयो। चलो उहाँहरू त अब पाको भएर बित्नुभयो। हालैमा मैले सुने, म सानोमा मैले एउटा हिन्दी गीत सुन्थ्यो, ये जीवन है क्या तेरे बिना मसिया भनेर, उहाँको पनि निधन भएछ। सिलगढीमा बस्दाखेरि त्यति बेला एकजना पास्टर आमा उहाँको घरमा गएर मैले एकचोटि खाना पनि खाएको, उहाँको चर्चमा सेवकाई पनि गरेको, उहाँ पनि बितेछ अस्ति, उहाँ 50 पनि पुग्नु भएको थिएन। अनि मेरो मनमा एउटा प्रश्न छ, सबैले सार्वजनिक रूपमा भन्छ रेस्ट इन पिस, तर एकचोटि जब यो शरीरलाई आत्माले छोड्छ नि, नो चान्स। जति रिग्रेट गरे तापनि नि फेरि यो मृतक शरीरमा फर्किनु इम्पोसिबल छ। यस कोही कोही चाहिँ परमेश्वरको अनुग्रहले फेरि ऊ जीवित हुन्छ, तर म्याक्सिमम् मान्छेहरूलाई एकखेप यो शरीर छोड्यो भने नि चान्स छैन फेरि आउनको निम्ति। हामी पुँजीवादी विचारधाराले यति भरेको छौँ। यो क्यापिटलिजम आइडियोलोजी भनेको के हो? काँधमा खुट्टा राख कि लुट कि यिनीहरूलाई जेसुकै गर कि म धनी हुनुपर्छ। त्यसको मतलब सबैको पैसा म कहाँ आउनुपर्छ, अनि त्यो चाहिँ एउटा पुँजीवादी हो। तर यो आइडियोलोजीले, यो विचारधाराले के हुन्छ थाहा छ? मान्छेको मनमा यस्तो छ, जोसँग धेरै पैसा छ त्यो व्यक्ति चाहिँ भयङ्कर, जोसँग भौतिक कुराहरू धेरै छ त्यो व्यक्ति चाहिँ भयङ्कर हो। अनि हाम्रो जिन्दगी हामीले नि यही कुरामा खर्च गर्छौँ, पैसा कमाउन र भौतिक कुरा प्राप्त गर्न। गाडी, घर, महँगो महँगो भौतिक कुरा छ भने हामीलाई लाग्छ कि म निकै भयङ्कर भएँ। तर म तपाईँलाई भन्न चाहन्छु, जति पनि तपाईँले कमाउनुहोस् न, 70 वर्षको अन्तरालमा नि कसले पनि कति तपाईँले कमाउनु भयो, तपाईँले के के किन्नुभयो भुलि पठाउँछ। किनभने 70 वर्षको दौरानमा तपाईँलाई चिन्ने व्यक्ति पनि सबै मरिसकेको हुन्छ। हामी सदाको लागि अमर छैनौँ यो संसारमा। इनफ्याक्ट हामी मरे पश्चात नै, युजली मान्छे मरे पश्चात 3 दिनमा बिर्सिन्छ हौ। त्यसको मतलब हामी अमर रहेनौँ रहेछौँ यहाँ संसारमा। अनि हामी संसारले जुन कुरामा हामीलाई पागल जस्तो बनाएको छ त्यो कुराको पछि किन जानु हामी? हामीले त्योभन्दा पनि गहिरो कुरा ख्रिस्टले दिएको बुद्धिमा हामी हिँड्नुपर्छ। जुन कुरा रहिरहन्छ अनन्तसम्म, त्यसमा हाम्रो लगानी हुनुपर्छ, त्यसमा हाम्रो काम हुनु पर्यो र त्यसमा हाम्रो ध्यान हुनु पर्यो, तब मात्र हामी बुद्धिमान हौँ। तर म ड्याम स्योर छु, संसारको प्राय जस्तो क्रिस्चियनहरू पनि मुखले येशू भने तापनि उनीहरूको मनको विचार चाहिँ नि संसारिक छ। The more I gain money, more I gain material things, then I'm worthy भनेर उनीहरूले सोच्छ। मसँग धेरै पैसा छ र मसँग धेरै भौतिक कुरा छ भने चाहिँ म भयङ्कर हो भनेर सोच्छ। इभन अहिले बिहा गर्नु जाँदा पनि के गर्छ, उसले कति कमाउँछ, उसँग के छ, त्यो कुरा हेर्छ हेर्छ। हामी किन धेरै काम गर्छौँ? कतै अरूलाई इम्प्रेस गर्नु त होइन। प्रायः जस्तो जुन चाहिँ गाडी कुद्छ नि हाम्रो बाटोमा, क्यासमा किनेको गाडी होइन, म्याक्सिमम् इएमआईमा किनेको गाडी हो। जतिजनाले खाँचो भएर किन्छ उनीहरूलाई सलाम छ, तर कतिले खाँचो भएर किन्दैन, उनीहरूले नि देखाउनुको लागि किनेको हुन्छ। यो संसारमा अहिले यो क्रेडिट कार्ड यति फैलेको छ, यो संसारमा ऋणको समस्या बिगेस्ट समस्या भएको छ। व्यक्ति मात्र होइन, देशधरि ऋणमा छ। कारण किन? हामी समाजलाई देखाउनै पर्छ। के कुरामा देखाउने? भौतिक कुरामा। बाइक किन्नै पर्यो ऋणमा, गाडी किन्नै पर्यो ऋणमा, घर बनाउनै पर्यो ऋणमा। सो गाडी किन्नु, घर किन्नु पाप त भनेको छुइनँ मैले, तर सुन्नुहोस्, अरूलाई देखाउनुको लागि हो भने चाहिँ नि त्यो चाहिँ पाप हो। एउटा भनाइ छ नि, यो दुनियाँ में सबसे बडा रोग क्या कहेंगे लोग। अरूले के भन्छ यार, अरूले के भन्छ, अरूले के सोच्छ, र अरूले के सोच्छ र अरूले के भन्छ भन्ने बित्तिकै हाम्रो मन र हाम्रो जिन्दगी उनीहरूको दास बन्छ र हामीले चाहिने कुरामा बुद्धि लगाउँदैनौँ र उनीहरूलाई खुसी पार्नको निम्ति हामी के के कुरामा अल्झिन्छौँ र हामी जिन्दगीभर नराम्रो कुरामा फँसिराखेको हुन्छौँ। जिन्दगीलाई नि हावामा नफाल्नु होला व्यर्थमा, तर राज्यको प्रिन्सिपल अनुसार हिँड्नुहोस्। परमेश्वरलाई रुझाउनुहोस्, मान्छेलाई होइन। अनन्तको सत्यता पक्रेर हिँड्नुहोस्, किनभने 70 वर्षपछि नि कसले पनि तपाईँलाई चिन्दैन पनि, चिन्ने व्यक्ति पनि सबै मरिसकेको हुन्छ। 2 number, people who make only money will be remembered for short period of time. मैले तपाईँलाई अघि भने, यो संसारमा नि प्रायः जस्तो मान्छेहरू पैसाको लागि पागल छ, किनभने क्यापिटलिजमको यो प्रभाव, इन्फ्लुएन्स यति गहिराइमा दिमागमा पसेको छ कि मान्छेको। तर यसमा एउटा कुरा याद गर्नुहोस्, जसले धेरै पैसा बनाउँछ नि त्यो व्यक्तिलाई नि थोरै समयको लागि मात्र सम्झिनेछ। उदाहरणको रूपमा अहिले इलोन मस्कको कुरा गर्छ, तर हामी जवान हुँदाखेरि इलोन मस्कको कुरा गर्थेन, बिल गेटको कुरा गर्थ्यौँ। अहिलेको बच्चाहरूले इलोन मस्कको कुरा सुन्छ अभियसली। के इलोन मस्क सदाको लागि धनी व्यक्ति रहन्छ र? होइन। प्रोभाब्ली 10 वर्षपछि या 20 वर्षपछि या एटलिस्ट 50 वर्षपछि उसलाई अरूले साटिहाल्छ। तर जसले संसारलाई परिवर्तन गर्ने काम गरेको छ नि, कसले साट्न सकेको छैन। येशू बाइबलमा छ, उसको कामलाई कसले साट्न सकेको छैन। हजारौँ वर्षपछि पनि अहिले येशूको नाम छ। पावलले संसार परिवर्तन गरेको छ, तर पावलले यति कमायो भने बाइबलमा छैन, तर पावललाई आजसम्म सम्झिएको छ। तर पावलको जमानामा कैयौँ धनी व्यक्ति थियो होला, जससँग क्यास थियो होला, जससँग सुन थियो, जससँग चाँदी थियो, कसले पनि उनीहरूलाई सम्झिँदैन आज, तर पावललाई सम्झिन्छ। येशू ख्रिस्ट जब संसारमा आउँदाखेरि पनि उहाँको सेवकाईमा पनि पैसा आउँथ्यो, तर पनि उहाँलाई चाहिँ यति पैसा येशू ख्रिस्टले कमाउनु भयो भनेर जानिँदैन, तर येशूलाई यही कुरामा जानिन्छ, उहाँले संसार परिवर्तन गर्नुभयो भनेर।
मलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला, पैसा चाहिँदैन भनेको होइन। म सुन्नुहोस्, खाँचोको विरोधमा छुइनँ, तर म लोभको विरोधमा छु। परमेश्वरले हाम्रो खाँचो पुरा गर्नुहुन्छ, तर उहाँले हाम्रो लोभ चाहिँ पुरा गर्नुहुन्न। अनि अहिले यो पुँजीवादीको विचारधाराले नै मान्छे लोभी भएको छ, परमेश्वरको हिस्सा दिँदैन र उनीहरूले पहिला पैसा पैसा पैसाको लागि प्रार्थना गर्छ। जब पैसा आउन थाल्छ नि, पैसालाई नै परमेश्वर बनाइदिन्छ। एउटै कारण के हो थाहा छ? खाँचो पुरा भएर होइन, लोभको कारणले गर्दाखेरि। तपाईँ आफै निर्णय गर्नुहोस् त्यसो भए, के तपाईँको छोराछोरीहरू चाहिँ पैसा कमाएको व्यक्ति बन्न सपना छ कि तपाईँ चाहनुहुन्छ तपाईँको छोराछोरीले पनि येशू जस्तो परिवर्तन गरेको संसारलाई र उसलाई धेरै साल सम्झेको? मैले तपाईँलाई भने नि, इलोन मस्कलाई सायद 50 वर्षपछि बिर्सिन्छ होला, किनभने ऊ अहिले संसारको धनी व्यक्ति हो, अलिक दिनमा अर्को भइहाल्छ। तर जसले संसार परिवर्तन गरेको छ नि, उसलाई बिर्सिँदैन। 100 वर्षमा पनि बिर्सिँदैन, 500 वर्षमा पनि बिर्सिँदैन, 1500 वर्षमा बिर्सिँदैन, 2000 वर्षमा पनि बिर्सिँदैन। अनि प्रभु येशूले तिमीहरू संसारको धनी व्यक्ति हो भनेको छैन। प्रभु येशूले तिमीहरू संसारको नुन हो भनेको छ। प्रभु येशूले तिमीहरू संसारको रहिस व्यक्ति हो भनेको छैन। प्रभु येशूले तिमीहरू संसारको ज्योति हो भनेको छ। ज्योतिको मतलब चाहिँ नि, हाम्रो जीवनमा परमेश्वरले दिएको अनुग्रहले यस्तो इम्प्याक्ट हुनुपर्छ नि, संसार परिवर्तन होस् र हामी मरे पश्चात पनि हाम्रो याद रहिरहोस्। याद गर्नुहोस्, लोभको भाँडा कहिले भरिँदैन। फेरि म भन्न चाहन्छु, लोभको भाँडा कहिले भरिँदैन। अनि उपदेशक 5:10 भन्छ, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ नै हो। Those who love money will never have enough. And how meaningless to think that wealth brings true happiness. हजार कमाउनुहुन्छ, फेरि लोभको भाँडामा अर्को लाख भयो भने, लाख कमाउनुहुन्छ, फेरि लोभको भाँडामा करोड भयो भने, जब करोड आउँछ होइन कम्ती भयो अझै चाहियो भन्छ। सायद त्यो कारणले गर्दा होला कि इन्डियन ब्याङ्कमा 18,830 करोड आइसी त्यतिकै छ अरे, कसले क्लेम गरेको छैन अरे। त्यो पैसा कुनै काम पनि लागेन। धेरैचोटि हामी चिन्ता गर्छौँ हामीसँग पैसा छैन भनेर। यस तपाईँको खाँचो छ भने ठिक छ, तर खाँचो पुरा भएर पनि तपाईँ चिन्तामा डुब्नुहुन्छ भने नि त्यो चाहिँ लोभ हो। फेरि मलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला। छोराछोरी पढाउनुको लागि पैसा चाहिन्छ, हस्पिटलमा गएर ट्रिटमेन्ट गराउनुको लागि पैसा चाहिन्छ, परिवारलाई थान्नुको लागि पैसा चाहिन्छ, इभन मायामा पैसा चाहिँदैन तर जिन्दगीमा पैसा चाहिन्छ। तर मेरो मेन भनाइ चाहिँ के हो भने नि, पैसा हाम्रो मकसद होइन, पैसा हाम्रो उद्देश्य होइन। उद्देश्य चाहिँ नि परमेश्वरको इच्छा पुरा गर्नुको निम्ति। पावलको उद्देश्य पैसा थिएन, तर पावलले संसार परिवर्तन गर्यो। येशूको उद्देश्य पैसा थिएन, येशूको उद्देश्य संसारलाई परिवर्तन गर्नु थियो। के येशूको सेवकाईमा पैसा आएन र? आयो नि। तर अहिले ठिक उल्टा भएको छ। हामीले उद्देश्य स्वर्गीयको बिर्सेको छौँ र हाम्रो उद्देश्य नै पैसा भएको छ र जिन्दगी बिग्रेको बिग्रेको छ, भ्रष्टाचार भएको भइ छ, गरिबहरूलाई हेरेसमेन्ट भइरहेको छ, डाउन ट्रोडन मानिसहरू झन् तल गइरहेको छ, उनीहरूलाई न्याय छैन। त्यसैले हामी हाम्रो निडलाई सपोर्ट गर्नुपर्छ, हाम्रो खाँचोलाई हामीले पुरा गर्नुपर्छ, तर लोभलाई चाहिँ हामीले सपोर्ट गर्नुहुन्न प्रिय। अनि हामी ख्रिस्टको चेला भएको कारणले गर्दाखेरि, हामी छुट्याएको कारणले गर्दा, ख्रिस्टको रगतले धोएर हामीलाई अलग पारिएको कारणले गर्दाखेरि हामीलाई पैसा चाहिँदैन होइन, चाहिन्छ, तर हामी लोभमा जिउनु हुँदैन, त्यो पाप हो। हामी एउटै कारणको लागि जिउनुपर्छ, उहाँको उद्देश्यको लागि। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने। तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो। किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 3 number, gain whole world, what is the benefit if you lose your soul? जगत सारा हातमा पारेर आफ्नो प्राण गुमायो भने तिमीलाई के फाइदा हुन्छ? प्रभु येशू भन्नुहुन्छ। मत्ती 16:26 हामी पाउँछौँ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? यो सारा जगतमा कम्ती पैसा छ र trillions and trillions and trillions पैसा छ। तर प्रभु येशू भन्नुहुन्छ, यो सबै पैसा प्राप्त गरेर पनि यदि गुमायो भने चाहिँ प्राण चाहिँ के फाइदा छ? लुका 12:16-18 हामी पाउँछौँ, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। अहिलेको भाषामा कुनै एउटा धनी मानिसको बिजनेसमा प्रशस्त आम्दानी भयो, प्रफिट भयो। त्यसले मनमा नै यो भन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ अब त्यति छैन, अब म के गरौँ? अब त्यसले अहिलेको बिजनेस मान्छेले भन्यो, अब मसँग पैसा राख्ने ठाउँै छैन, ब्याङ्कमा पनि आँटेन, म के गरौँ? तब त्यसले के भन्छ, म अब ढुकुटी झन् ठुलो ठुलो बनाउने छु र मेरो अनाजलाई अरू मेरो पैसालाई म त्यहाँ राख्नेछु। अनि लुका 12:19 के भन्छ यो धनी मानिसले, सुन्नुहोस्, अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्ष पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारेको छु, खुसी र चैनमा बस, खा पी र मोज गर। जब जब सुन्नुहोस्, पैसाले जब हाम्रो खाँचो पुरा हुन्छ नि, हाम्रो जिन्दगी पवित्रतामा हिँड्छ। पैसाले जब हाम्रो खाँचो मात्र पुरा गर्छ नि, हामी नम्रतामा हुन्छौँ। तर एकचोटि जब पैसा त्यो खाँचो पुरा गर्नु छोडेर माथिल्लो लेभलमा लोभमा आउँछ नि, प्रभुलाई चिन्ने व्यक्तिहरू पनि पैसा धेरै भएर व्यभिचारमा फसेको छ। किनभने जब धेरै पैसा हुन्छ नि, त्यो पैसा प्रभु येशूलाई सुम्पेको छैन उनीहरूले। अनि उनीहरूको मनमा के छ भने प्रशस्त धन छ, त्यहाँदेखि उनीहरूको मनमा त्यही आउँछ, सुख चैन गर, ऐस गर, खा पी मोज गर, मस्ती गर। अनि प्रभु येशूले कहिले पनि सुन्नुहोस्, उहाँको सेवकाईमा पैसा आयो, पाउलको सेवकाईमा पैसा आयो, मोज र मस्ती चाहिँ गरेको छैन प्रिय। अनि मोज मस्ती गर्नु नि, मिसयुज गर्नु, दुरुपयोग गर्नु चाहिँ पाप हो। यस संसारमा गरिबी पनि छन्, यस संसारमा धनी पनि छन्। गरिबीको हालत पनि जसको चाहिँ खाँचो पुरा भएको छैन, त्यसले मेरो मन दुख्छ। किन म आफै गरिबी परिवारबाट आएको, मलाई थाहा छ गरिबी के हो। 2 महिनाको गरिबी होइन, कति साल गरिबी मैले अनुभव गरेको छु। तर वेरास म देख्छु कति धनी व्यक्तिहरू छन् प्रिय, उनीहरूले नि पैसा नि प्रभु येशूको खुट्टामा राखेको छैन, उनीहरू ऐस मोज मस्ती गर्छ र उनीहरूको जिन्दगी विनाशमा गइरहेछ। यदि तपाईँको मनमा स्वच्छ विचार छ, पैसाले म गरिबलाई खिलाउने छु, पैसाले म यो किन्ने छु, ठिक छ, तर जब पैसा आउने बित्तिकै म ऐस मोज मस्ती गर्छु नि, त्यो लोभ हो, त्यो पाप। अनि लुका 12:20 भन्छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख। सुन्नुहोस्, त्यो व्यक्ति यति धनी थियो, उसको बिजनेसमा प्रफिट पाएर उसले भन्यो कि अब यति सम्पत्ति छ, म ऐस गर्छु, म मस्ती गर्छु। परमप्रभुले के भन्नुभयो? मूर्ख भन्छ, आज राति नै तेरो प्राण तँबाट लिनेछु। जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुनेछ? अनि लुका 12:21 मलाई धेरै मनपर्छ, सुन्नुहोस्, यहाँ भन्छ प्रभु येशू भन्नुहुन्छ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। प्राय जस्तो क्यापिटलिजम विचारधाराले जससँग धेरै पैसा छ, जससँग गाडी, बङ्गला, कार, जमिन छ, उनीहरू धेरै धनी हो संसारमा, तर परमेश्वरको नजरमा उनीहरू धनी होइन, उनीहरू गरिब हो। सो डिसाइड गर्नुहोस्, संसारको लागि तपाईँ धनी हुने कि परमेश्वरको लागि धनी हुने? किनभने परमेश्वरलाई थाहा छ यो संसारको धनहरू सबै खत्तम हुँदैछ। उसलाई इभन थाहा छ कि यो लङ लास्टिङ हुँदैन। त्यही कारण प्रभु येशू भन्नुहुन्छ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। हामी संसारको लागि धनी बन्ने कि परमेश्वरको नजरमा धनी बन्ने? डिसाइड। यति हामी मरिमेट गर्छौँ, दिन रात पसिना बगाउँछौँ, काम गर्छौँ, मेहनत गर्छौँ, कतै हामी संसारको लागि धनी त हुनु होइन। यदि हामी संसारमा मात्र धनी हुन चाहन्छौँ भने नि त्यो पाप हो। वास्तवमा नि रियल परमेश्वरको नजरमा हामी धनी हुनुपर्छ। फेरि मलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नुहोस्, पैसा चाहिँदैन भनेको होइन, चाहिन्छ। तपाईँको खाँचो एरोप्लेन छ भने गर्नुहोस्, नो प्रब्लम। तपाईँको खाँचो विशाल बिल्डिङ, अरबौँको बिल्डिङ छ भने नो प्रब्लम। तर जब त्यो लोभमा परिणत हुन्छ नि, त्यो चाहिँ पाप हो। आज धेरै मान्छेहरू नि संसारको नजरमा धनी छ, तर परमेश्वरको नजरमा उनीहरू गरिब छन्। 4 नम्बर जाउँ, we are just steward, not owner. हामी यो संसारमा नि भण्डारी मात्र हौ। सबैजना भनौँ, हामी भण्डारी हौ, मालिक होइन। जति पनि हामीमा आउँछ नि, हाम्रो दान वरदानले, हाम्रो सिफले, कलाले हाम्रो हातमा जति पैसा आएको छ नि, त्यो हाम्रो होइन, प्रभुको। लुका 16:11 भन्छ, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएन भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यो कुन साँचो धनको कुरा गर्दैछ? संसारमा न अनन्त जीवन। त्यो अनन्त जीवनको धन न किराले खान्छ, न खियाले खिन्छ, न चोरले चोरेर लान सक्छ। अनि यहाँ भन्छ, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएन भने, जति पनि धन हाम्रो हातमा छ नि, हामी म्यानेजमेन्ट गर्नुको लागि इमान्दार हुनुपर्छ, सेभिङ गर्नुको लागि इमान्दार हुनुपर्छ। लास्टमा जब हामीलाई थाहा हुन्छ म संसार छोड्दैछु, प्रभु येशूलाई सोधेर यो धन सम्पत्ति कसलाई दिनु, दिएर हामी जानुपर्छ। लुका 16:12 भन्छ, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने, अर्काको धन के भनेको? अर्काको धन, जति पनि धन हाम्रो हातमा आउँछ नि, यो अर्काको धन हो। यो अर्का भनेको परमेश्वरको धन हो, हाम्रो होइन। हामी जस्ट भण्डारी मात्र हो। फेरि म भन्छु, भण्डारीपन भने चाहिँ के हो? राम्रो घरमा बस्नुहोस्, राम्रो गाडी चलाउनुहोस्, यदि तपाईँको खाँचो छ भने छोराछोरीलाई राम्रो स्कुलमा पढाउनुहोस्, राम्ररी जिउनुहोस्, तर मेरो चाहिँ नभन्नुहोस्, यो सबै प्रभुको। यसैले हामीले परमेश्वरले दिएको इभन यो घडीधरि पनि छ नि, यो परमेश्वरले दिएको मलाई मजाले राख्नुपर्छ। आज कतिजनाको हातमा मोबाइल आउँछ, त्यो मोबाइलको हालत 6 महिनामा नि यति बिगारेको हुन्छ नि, स्क्रिन फुटेर गत्ती न मती पारेको हुन्छ। उनीहरूले के सोच्छ भने मेरै हो भन्छ। होइन, वास्तवमा त्यो परमेश्वरले दिएको, हामीले टेक केयर गर्नुपर्छ। परमेश्वरले दिएको सबैभन्दा महँगो आफ्नो शरीर छ, हेर्नुहोस् त, शरीर बिगारेको बिगारेको छ, जे पाए त्यही खाएर।
हामी राज्यमा यो विश्वास गर्छौँ, हामीमा जति धन आउँछ नि संसारमा हाम्रो होइन, सब परमेश्वर। सो परमेश्वरले दिएको धनमा हामी इमान्दार छैनौँ भने नि त्यो पाप हो। लुका 16:12 भन्छ, तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूलाई आफ्नो धन कसले देला? त्यो आफ्नो धन भने के हो? स्वर्गीयको धन हो प्रिय। लुका 16:13 पाउँछ, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यसले एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। कि हामी ख्रिस्टमा भएको कारणले गर्दा हामी चाहिँ मनी ड्रिभन होइन, भिजन ड्रिभन हुनु पर्यो। दर्शनको पछि जानु पर्यो। जब हामी दर्शनको पछि जान्छौँ पैसा आउँछ। जब हामी दर्शनको पछि जान्छौँ पैसाले हाम्रो सेवा गर्छ। जब हामी दर्शनको पछि जाँदैनौँ, उद्देश्यको पछि जाँदैनौँ, परमेश्वरले मलाई किन बनाउनु भयो त्यो पर्टिकुलर एरियामा हामीले उल्टा पैसालाई सेवा दिइराखेको हुन्छौँ। पैसाको सेवा गर्नु राम्रो होइन, पैसाले चाहिँ हामीलाई सेवा गर्नु चाहिँ बेस्ट हो। अनि मत्ती 6:21 भन्छ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। आज धेरै मान्छेहरू स्वर्गीय जानु चाहँदैन, उनीहरू डराउँछ मर्नुको लागि। किन थाहा छ? उनीहरूको धन यहाँ छ, त्यहाँ त केही छैन, त्यहाँदेखि डराएको। किन डराएको मर्नुको लागि? पाउलले भन्छ, एउटा विचारमा म माथि जानु चाहन्छु ख्रिस्टसँग, तर अर्को विचार आउँछ मेरो खाँचो तिमीहरूलाई छ, त्यही कारण म यहाँ बस्न चाहन्छु। यदि मान्छेहरू नि मर्नु डराउँछ भने नि, किनभने त्यहाँ जानु चाहेको छैन, त्यही कारण उनीहरू डराएको। किनभने त्यहाँ माथि धनै छैन उनीहरूको लागि, धन सब उनीहरूले यहीँ संसारमा थुपारेको छ र उनीहरू अमर यहीँ हुनु चाहन्छ। तर प्रभु येशूले स्पष्ट रूपमा भन्नुभएको छ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। किन आज मान्छेहरू प्राय जस्तो संसारिक कुरा गर्छ? किनभने उनीहरूले धन यहाँ थुपारेको छ, उनीहरूको मनै यहाँ छ। किन स्वर्गीयको कुरा गर्दैन? किन ख्रिस्टको चरित्रको कुरा गर्दैन? किन येशूले दिएको जुन चाहिँ इटर्नल भ्याल्यु छ, जुन मूल्य अनन्त अनन्त, 5 साल होइन, 50 साल होइन, 5 करोड साल होइन, 5 अरब साल होइन, अनन्त अनन्तसम्म रहने कुराको कुरै नै गर्दैन। किनभने नि उनीहरूको दिन रात उनीहरूले मेहनत गरेर धन यहाँ थुपारेको छ, माथि छैन। त्यही कारण उनीहरूको यहीँ नै छ मन, माथि छैन। अनि प्रभु येशूले भन्नुहुन्छ, हृदयमा जे छ तेरो मुखमा त्यही कुरा निक्लिन्छ। यदि हामीले प्राय जसो संसारको कुरा गर्छौँ, भौतिक कुराको, पैसाको, फल्नाको, ढिस्काको नि, किनभने हामीले सम्पत्ति यहाँ बढी थुपारेको छौँ, त्यही कारण उसले यहाँको बढी कुरा गर्छ। गुगल गर्नुहोस् न, कतिजनाले मार्चमा जमिन किनेको छ अरे। गुगल गर्नुहोस्, कतिले जुनमा जमिन किनेको छ अरे। ऊ आफै जुन गएको छैन, एटलिस्ट चेतना त रहेछ त, जुनमा पनि जमिन किन्यो भने सायद हामी जान्छौँ एक दिन भनेर। चेतना रहेछ त, मार्चमा पनि जमिन किन्यो भने हामी त्यहाँ जान्छौँ भनेर। अनि त्यो जुनमा जमिन किन्छ मान्छेले, त्यो मार्चमा जमिन किन्छ भने स्वर्गीयमा छैन र कि येशूले ढाँट्नु भएको होइन? म सानोदेखि परमप्रभुले मलाई गिभर किन बनाएको? नट अहिले, सानोदेखि म भन्छु, एउटै कारणले हो कि परमप्रभुले मलाई यो डिसिप्लिन र यो सत्य धेरै साल अगाडि खोलिदिनु भएको, मेरो मनको आँखा। How to store treasure in heaven. स्वर्गीयमा धन कसरी थुपार्ने? मत्ती 19:16 पाउँछौँ, उनी कहाँ आएर एकजनाले, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उसले सोध्छ। अनि मत्ती 19:18-19 प्रभु येशू भन्नुहुन्छ, उहाँले उसलाई भने, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, झुटा गवाही नदिनु, आमा बुवाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। अनि त्यो जवानले के भन्छ मत्ती 19:20, अनि ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेको छु, अब ममा के कमी छ अरे? अनि येशूले भन्नुहुन्छ फेरि मत्ती 19:21 येशूले तिनलाई भन्नुभयो, तिमी शुद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएको सबै बेचेर दरिद्रहरूलाई देऊ। तिमीसित जे छ सबै बेचेर कसलाई दियो अरे? गरिबलाई देऊ, र तिमीले स्वर्गीयमा धन प्राप्त गर्नेछौ। अनि यहाँ एउटा कन्डिसन छ, मैले बाउआमालाई आदर गरेँ मेरो स्वर्गीयमा धन हुन्छ भनेको छैन। यहाँ मैले व्यभिचार गरेको छुइनँ स्वर्गीयमा मेरो धन हुन्छ भनेको छैन। यहाँ मैले ढाँटेको छुइनँ स्वर्गीयमा मेरो धन हुन्छ भनेको छैन। यहाँ चाहिँ एउटा कुरा छ, तिमीसँग जे जति छ सबै बेचेर गरिबलाई देऊ, तिमीले स्वर्गीयमा धन प्राप्त गर्नेछ। त्यसो स्वर्गीयमा धन प्राप्त गर्नुको लागि चाहिँ संसारमा हामीले दिनुपर्छ कि।
जमिन किन्ने मान्छेलाई हामी कति बाठो भन्छौँ, जसले सिस्टमेटिक इन्भेस्टमेन्ट गर्छ कति बाठो भन्छौँ हामी। सुन किन्ने व्यक्तिलाई हामीले बाठो भन्छौँ, एलआइसी खोल्ने व्यक्तिलाई बाठो भन्छौँ। स्वर्गीयमा छ र त्यहाँ त अनन्तको लागि। हामी यहाँ 80 साल 90 सालको लागि हामी यति मेहनत गर्छौँ, यति लगानी गर्छौँ भने स्वर्गीयको लागि कति लगानी छ तपाईँको? अनि यो धनी व्यक्तिले दिनु सक्यो र कालो अनुहार लगाएर ऊ घर फर्किन्छ। अनि येशूले धनी व्यक्तिहरूलाई चेतावनी दिँदैछ यहाँ मत्ती 19:23-24 अनि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, स्वर्गीयको राजमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्छ। कुन धनी? संसारको लागि धनी हुनेलाई, जसले चाहिँ आफ्नो सम्पत्तिमा भर परेको छ, परमेश्वरमा भर पर्दैन। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राजमा पस्नुभन्दा बरु ऊँटलाई यो सियोको नात्रीबाट छिर्नु सजिलो छ। That means पैसामा जब हामीले भर पर्छौँ नि गाह्रो हुन्छ। त्यही कारण माइल्स मुनरोले भन्छ, धेरै मान्छेहरू नरक गएको कारण चाहिँ नि यीशुलाई चिनेर होइन, यो पैसामा भर परेर अरे। अनि यो संसार पैसाको लागि पागल छ। फेरि मलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला, तपाईँको खाँचो जब पैसाले पुरा गर्छ नि, प्रभु येशूलाई महिमा होस्, त्यो उहाँको चाहना छ, उहाँको महिमाको धनअनुसार तपाईँको खाँचो पुरा भएको। तपाईँको खाँचो जे पनि होला, घरको खाँचो छ भने परमेश्वरको महिमाको धनअनुसारले हुन्छ, गाडीको खाँचो छ भने परमेश्वरको महिमाको धनले हुन्छ, तपाईँको छोराछोरी पढाउनुको लागि परमेश्वरको महिमाको धनले हुन्छ, जब तपाईँले काम गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, परमेश्वरको आशिषले। तर म चाहिँ यहाँ स्पेसली लोभको विरोधमा छु। याद गर्नुहोस्, हामीले जे दिन्छौँ यो संसारमा नि, हामीले येशूलाई दिन्छौँ। जसलाई दिन्छौँ आत्माको अगुवाईमा हामीले येशूलाई दिएको हुन्छौँ। गरिबलाई देऊ, अनाथलाई देऊ, विधवालाई देऊ, पार्टनरसिप गर। 2017मा प्रभु येशू मसँग बोल्नुभयो, जब मैले अन्य भाषामा बोल्दाखेरि तँ एक्लै संसारलाई परिवर्तन गर्न सक्दिनस्। अनि मैले भने कसरी गरौँ? पार्टनरसिप गर। त्यहाँदेखि म अन्तर्राष्ट्रिय सेवकाईसँग मैले पार्टनरसिप गर्न थालेँ। हितोपदेश 19:17 भन्छ, गरिबप्रति दयालु हुने परमप्रभुलाई सापटी दिएको अरे, त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनेछ अरे। हितोपदेश 11:24 भन्छ, कोही मानिसले उदार हातले दिन्छ झन बढी पाउँछ, अर्कोले दिन सक्नेले पनि दिँदैन र दरिद्रतामा पर्छ। एउटा भनाइ छ नि, सुन्दरताको आयु छोटो छ। त्यसरी नै यो पैसा कमाउनेको यो जरिया पनि नि छोटो छ, अनन्तको लागि होइन। अब तपाईँले बुझ्नुभयो परमप्रभुले के भन्दै हुनुहुन्छ भने नि, यो संसारमा जुन व्यक्ति पैसा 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 भनेर हिँड्छ अनि संसारमा धन थुपार्छ र उसले केही पनि गर्दैन स्वर्गीयको राजको लागि, त्यो व्यक्ति मूर्ख हो। उसँग टन्नै पैसा होला ब्याङ्कमा, एस गर्छ उसले, मोज र मस्ती गर्छ, खान्छ र पिउँछ, तर परमेश्वरको नजरमा त्यो व्यक्ति मूर्ख हो र परमेश्वरको नजरमा त्यो धनी होइन। परमेश्वरको नजरमा ती व्यक्ति मात्र धनी हो जो चाहिँ माथि हो। किन हो किन जो वृद्ध वृद्ध व्यक्तिलाई भेट्दाखेरि नि मलाई अचानक आत्मामा अगमबानी आउँछ, स्वर्गीयमा धन थुपार, त्यो मात्रै आउँछ कि म उनीहरूको लागि। कसरी दिने? दोस्रो कोरिन्थी 9:6 भन्छ, तर कुरा यही हो कि थोरै छर्नेलाई थोरै नै कट्ने गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कट्ने गर्छ। This is word of God. थोरै दिऊ हामी थोरै प्राप्त गर्छौँ, धेरै दिऊ हामीले धेरै प्राप्त गर्छौँ। अब त्यसमा फेरि यो विधवाको भेटी नल्याउनु होला। विधवाको भेटीलाई नै मान्छेले एक्सक्युज बनाएको छ र थोरै दिनुमा। विधवाले थोरै दियो, प्रभु येशूले प्रशंसा गरेको छ। तर याद गर्नुहोस्, विधवाको भेटी चाहिँ नि बहाना बनाउनुको लागि होइन। मजाले पढ्नुहोस् त, विधवाले त आफ्नो जीविका दिएको छ। जीविका बुझ्नुभयो? उसँग भएकै त्यति पैसा थियो, सम्पत्ति नै त्यति थियो, अनि टाकटुकले विधवाले दिएको छ। तर विधवाको भेटीलाई ट्विस्ट गराउँछ मान्छेले र उनीहरूले विधवाको भेटी जस्तो दिनुपर्छ भने हामी अलिअलि दिन्छौँ। नेक्स्ट कुरा, जबरजस्ती नदिनुहोस्, लोभमा नदिनुहोस्, शुद्ध हृदय र इन्टेन्सनबाट दिनुहोस्। दोस्रो कोरिन्थी 9:7 भन्छ, हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम अनुसार दियोस्। अरूलाई सोधेर होइन, अरूलाई हेरेर होइन, मनमा सङ्कल्प गरेर दिनुहोस्। तपाईँको मनमा कति सङ्कल्प छ सो इच्छाबाट आदरले निक्लेको दिनुहोस्। इच्छा नभई होइन, इच्छा छैन भने नदिनुहोस्। करकापमा पनि होइन। आज कतिजनाले करकाप गर्छ, 10 अंशको लागि गाली गर्छ, भेटी छैन भने गाली गर्छ, त्यो करकाप हो, नदिनुहोस्।
कति लोभ देखाउँछ, तिमीले यति दियो भने परमेश्वरले यो आशिष दिन्छ, तिमीले दियो भने दाढी आउनुभन्दा तिम्रो गाडी आउँछ। त्यो टुना मुनाको आत्मा हो, त्यो तन्त्र मन्त्रको आत्मा हो। याद गर्नुहोस्, हामीले इन्टेन्सनली सो इच्छाले कसलाई नसोधिकन मनमा सङ्कल्प गरेर दिइराख्नुपर्छ। त्यो ग्रेस र परमेश्वरको अनुग्रहबाट आउँछ, करकापमा परेर पनि होइन। किनभने खुसी साथ दिनेलाई परमप्रभुले प्रेम गर्नुहुन्छ। गरिबलाई दिँदै हुनुहुन्छ, खुसी साथ दिनुहोस्। क्यामेरा चाहिँ बाहिर राख्नुहोस्, सेलफोन चाहिँ बाहिर राख्नुहोस्। विधवालाई दिँदै हुनुहुन्छ, खुसी साथ दिनुहोस्। अनाथलाई दिँदै हुनुहुन्छ, खुसी साथ दिनुहोस्। परमेश्वरको राज्यमा परमेश्वरको छोरालाई दिँदै हुनुहुन्छ, खुसी साथ दिनुहोस्। ड्रम नबजाउनुहोस् मैले यति दिएँ भनेर। परमेश्वरले तपाईँलाई के भन्नुभयो त्यसलाई दिनुहोस् खुसी साथ। तर फेरि एउटा प्रश्न छ, धन हुनेको मन छैन, मन हुनेको धन छैन, फेरि कुरा ल्याइहाल्छ। त्यो तपाईँको समझ शक्ति हो। किनभने दोस्रो कोरिन्थी 9:10 परमेश्वर प्रभु येशू स्पष्ट रूपमा भन्छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले म तिमीलाई बिउ दिनेछु। मैले फोर्टिजमा हिँड्दैछु, मैले जब जब निर्णय गरेको छु नि म फल्नालाई यो दिन्छु भनेर, मसँग पैसा हुन्थेन। कहाँबाट आयो? लास्टमा आएरै छाड्यो प्रिय। अनि यो धन हुनेको मन छैन, मन हुनेको धन छैन, त्यो संसारिक सेइङ हो, नल्याउनुहोस् यहाँ। छर्नेलाई बिउ दिन्छु भन्नुभएको छ परमप्रभुले। इच्छा मात्र गर्नुहोस्, विश्वासको प्रार्थना गर्नुहोस्, समय लाग्ला तर हुन्छै हुन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीलाई बिउ दिनुहुनेछ। कत्रो बिउ माग्ने तपाईँमा छ। एकचोटि प्रभु येशूले मलाई देखाउनु भयो दर्शनमा, त्यो दर्शनमा मैले विशाल कुरा देखेको थिएँ अनि आत्मामा त्यो बिउहरू त्यत्तिकै थियो। अनि पवित्र आत्मा मसँग बोल्नुभयो, यो बिउ आत्मामा त्यत्तिकै छ सामुएल, कसले मागेको छैन। अनि उहाँले फेरि मलाई भन्नुभयो, तँलाई थाहा छ किन मागेको छैन? किन? जब मैले सोधेँ नि, किन मान्छे यति स्वार्थी भएको छैन, मेरो छैन भने अर्काको नहोस् भन्छ अरे कि, मेरो भएन भने अर्काको नहोस्, मेरो छैन भने अरूको पनि नहोस् भन्ने जो सोच लिन्छ अरे। तर स्वर्गीयबाट यस्तो सोच आउँदैन। त्यो स्वार्थी सोच हो, त्यो पापी सोच हो। रियल सोच चाहिँ के हो थाहा छ? मेरो नहोस् अर्काको होस्। अनि त्यो जसले सोच्छ नि यसरी मेरो नहोस् अरूको होस्, त्यो व्यक्तिले स्वर्गीयमा धेरै धन थुपार्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले म तिमीलाई बिउ दिनेछु अनि त्यसमा वृद्धि गराउनेछु। म फेरि दोहोऱ्याउन चाहन्छु, जब जब मेरो हृदयमा आयो नि म परमप्रभुको लागि यो गर्छु, फल्नालाई यो गर्छु, मसँग पुँजी हुँदैन है, तर परमप्रभुले मलाई इच्छा र चाहना र दर्शन मात्रै हालिदिन्छ, लास्टमा सबै कुरा फुलफिल भइरहेको हुन्छ। जब तपाईँले फ्रिज किन्छु भन्नुभयो पहिलोचोटि, पैसा थियो र? थिएन नि, तर लास्टमा फ्रिज आएको छ त। जब तपाईँले जिन्दगीको पहिलोचोटि सुनको चेन लगाउँछु भनेर मन गर्नुभयो, पैसा थियो र? अहिले लगाउनु भएको छ त। त्यस्तै हो। जब तपाईँले महँगो मोबाइल किन्छु भनेर चाहना गर्नुभयो, पैसा थियो गोजीमा? थिएन नि। अनि कसरी महँगो मोबाइल बोक्नुभयो? आफ्नो लागि सोच्दा त पुरा भयो भने झन् अर्काको लागि सोच्दा के होला? त्यो सबै कुरा याद गर्नुहोस्। हामीले स्वर्गीयमा धन थुपारेको तर उहाँको इच्छामा। तर सुन्नुहोस्, कसैको दबाबमा होइन, लोभमा होइन, कसैको करकापमा होइन, तपाईँको सो इच्छाले हुनु पर्यो प्रिय, सो इच्छाले। उदारताले तपाईँलाई हरेक कुरामा धनी तुलाउँछ। दोस्रो कोरिन्थी 9:11 भन्छ, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा, सबैजना भनौँ, हरेक कुरामा तिमीहरू धनी तुल्याउने छौ। वन्डरफुल। जुन उदारताले हामीद्वारा परमेश्वरकामा चढाउने धन्यवाद उत्पन्न गराउँछ। उदारताले चाहिँ नि परमेश्वरलाई धन्यवाद चढाउँछ अरे। एकजना राजा गइरहेको थियो अरे, अनि राजालाई देखेर एउटा भिखारीले भिख माग्यो अरे। राजाले सुनको सिक्का दियो अरे। पछाडिको मन्त्रीले हेरेछ अनि उसको मनमा जलन भएछ, यो भिखारीलाई किन राजाले सुनको सिक्का दियो भनेर। धेरै यात्रा पश्चात फेरि मन्त्रीले सोधेछ, राजा एउटा कुरा सोध्छु तपाईँलाई भनेर, त्यो भिखारीलाई किन तपाईँले सुनको सिक्का दिनुभयो? भिखारीलाई सुनको सिक्का थाप्नु सुहाउँथेन, चाँदीको सिक्का मात्र सुहाउँथ्यो भनेर। अनि राजाले भनेछ, यस त्यो भिखारी हो, त्यसलाई सुनको सिक्का थाप्नु सुहाएन होला, तर फेरि म राजा भएर चाँदीको सिक्का दिनु चाहिँ मलाई सुहाएन भने के। उदारता भने त्यो हो। फेरि यहाँ नल्याउनुहोस्, मन हुनेको धन छैन, धन हुनेको मन छैन, यो मिल्दैन हाम्रो राज्यमा। त्यो चाहिँ टुराटुरीले मात्र कुरा गर्छ। हामीसँग परमेश्वर अब्बा पिता हुनुहुन्छ, हामी राज्यमा छौँ, उहाँको महिमाको धन अनुसार इधर हाम्रो कामद्वारा, मान्छेद्वारा या व्यापारद्वारा परमप्रभुले हाम्रो खाँचो पुरा गर्नुहुन्छ, तर हाम्रो चाहना चाहिँ हुनु पर्यो। अनि दोस्रो कोरिन्थी 9:12 भन्छ, यस सेवाको कामले सन्तहरूको अभाव पनि पुरा हुन्छ। हेर्नुहोस्, फेरि म भन्छु, पैसा इम्पोर्टेन्ट छैन भनेको होइन, हामीलाई पैसा चाहिन्छ, तर पैसालाई सेवा नदिनुहोस् प्रिय। पैसाले चाहिँ तपाईँको सेवा गर्नुपर्छ, तपाईँको सबै खाँचोहरू पुरा हुनुपर्छ, तर तपाईँको लोभ चाहिँ होइन। अनि प्रभु येशूले एकचोटि भन्नुहुन्छ, संसारमा धन नथुपार भन्छ, जहाँ किरा, जहाँ खिया, जहाँ चोरले चोरेर लान्छ। अघिको न्युज जस्तै त्यत्रो पैसा पनि तपाईँको पनि वेस्ट गएको तपाईँ चाहनुहुन्छ, बर्बाद भएको, कि तपाईँ बुद्धिमान भएर जिउनु चाहनुहुन्छ? तपाईँ यो संसारको लागि धनी बन्नु चाहनुहुन्छ कि स्वर्गीयको लागि धनी बन्नु चाहनुहुन्छ? तपाईँ खालि यो संसारमा देखाउनुको लागि जिउनु चाहनुहुन्छ कि तपाईँ स्वर्गीयमा अनन्त कालको लागि येशूको वचनलाई सिरियसली पक्रेर येशू जस्तै जिउन चाहनुहुन्छ? यसैले बुद्धिमान बनाऊ, स्वर्गीयमा धन थुपार्नुहोस् प्रिय, पवित्र आत्माको इच्छामा। मत्ती 6:19-20 प्रभु येशू भन्नुहुन्छ, मलाई मनपर्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। त्यसो भए पृथ्वीमा काम गर्दा धन सम्पत्ति त जुटिहाल्छ, के गर्नु? लास्टमा हाम्रो समय दिएर जानुपर्छ हामी। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। त्यसको मतलब गरिब हुनु भनेको होइन प्रिय, हामीलाई चाहिँदो राख्नुहरू सबै हामी दिनैपर्छ। जहाँ किरा र खियाले नष्ट पार्छ, जहाँ चोरले घर फोरेर ती चोरेर लान्छ, तर आफ्नो निम्ति स्वर्गीयमा धन सम्पत्ति थुपार, जहाँ किराले खियाले नष्ट पार्दैन, चोरले पनि चोरेर लाँदैन। अनि यो वचनलाई सिरियसली लिनुहोस्।